प्याब्सन झापाद्वारा आयोजित भलिबल प्रतियोगिता आइतबार कमल 3 केर्खा खेल मैदानमा सम्पन्न भएको छ, जहाँ तीन तहका विद्यार्थीहरूको 51 टिम बीचको प्रतिस्पर्धाले विद्यालय स्तरको खेलकुदमा उत्साहजनक सहभागिता देखायो। प्रतियोगितामा विभिन्न विधामा उत्कृष्ट प्रदर्शन गर्दै बिर्तामोडको निधि सेकेन्डरी स्कुलले छात्र तथा छात्रा दुवैतर्फ उपाधि जित्दै सर्वाधिक सफल विद्यालय बनेको छ।
निजी तथा आवासीय विद्यालय अर्गनाइजेसन नेपाल प्याब्सन झापाको भलिबल प्रतियोगिता सम्पन्न भएको छ। प्याब्सन झापाले आयोजना गरेको अतिरिक्त क्रियाकलाप अन्तर्गत सञ्चालन भएको भलिबल प्रतियोगिता कमल गाउँपालिका 3 स्थित केर्खा खेल मैदानमा आइतबार सम्पन्न भएको छ। प्रतियोगितामा कक्षा 11 र 12 तर्फ छात्रहरूको खेलमा 12वटा टिम सहभागी रहेका थिए। सहभागी मध्ये निधि सेकेन्डरी स्कुल बिर्तामोड प्रथम भएको छ भने पशुपति इङ्ग्लिस स्कुल भद्रपुर द्वितीय भएको छ। त्यस्तै सिद्धार्थ इङ्ग्लिस स्कुल भद्रपुर र Siddhartha English secondary school Damak तृतीय स्थान हासिल गर्न सफल भए। त्यस्तै कक्षा 11 र 12 तर्फ 11वटा टिम सहभागी रहेको छात्राहरूको बीचको प्रतियोगितामा निधि सेकेन्डरी स्कुल बिर्तामोड प्रथम भएको छ भने Rupraatna memorial secondary school Arjundhara द्वितीय भएको छ भने एसएस निकेतन भद्रपुर र Siddhartha English secondary school Damak तृतीय भएको प्याब्सन झापाका सचिव लक्ष्मी प्रसाद उप्रेतीले जानकारी दिनुभयो। कक्षा 10 सम्मको छात्रतर्फको खेलमा 14वटा टिम सहभागी रहेका थिए, जसमा इन्सपायर एकाडेमी दमक प्रथम भएको छ भने Everest View English School Mechinagar द्वितीय भएको छ। त्यस्तै विद्योदय इङ्ग्लिस स्कुल कन्काई र एसएस निकेतन भद्रपुर तृतीय हुन सफल भएका छन्। त्यसैगरी छात्रातर्फ 14वटा टिम सहभागी रहेको प्रतियोगितामा ग्लोबल एजुकेयर एकाडेमी कन्काई प्रथम भएको छ भने प्रजिता अंग्रेजी माध्यमिक विद्यालय दमक द्वितीय भएको छ। यस्तै लालिमा इङ्ग्लिस स्कुल कमल र माउन्ट एभरेस्ट अंग्रेजी माध्यमिक विद्यालय गौरादह तृतीय भएको छ। प्रतियोगितामा 51वटा टिमका खेलाडी र अफिसियल 485 जना भन्दा बढीको सहभागिता रहेको थियो। यस्ता प्रतियोगिताले विद्यार्थीहरूमा अनुशासन कायम गर्न ठूलो सहयोग पुग्ने र हरेक खेलले विद्यार्थीमा कसरी अनुशासन कायम राख्ने भन्ने ज्ञान बढ्ने प्याब्सन कोशी प्रदेश सचिव गौरीमान फागोले बताउनुभयो।
हामीले अब सिकाउनु पर्ने एउटा पाटो भनेको अनुशासन हो र यो अनुशासन सबैभन्दा पहिलो कुरा सिकाउने भनेको खेलकुद हो। म कहिलेकाहीँ देख्ने गर्छु, एउटा साह्रै उत्कृष्ट खेलाडी हुन्छ जो जहिले टोलमै मात्र खेलिरहन्छ। किन त्यो टोलमा मात्र खेलिरहन्छ भन्दा त्यो खेलाडीमा अनुशासनको कमी हुन्छ। देशमा लाखौं खेलाडीहरूले खेल खेलिरहेका हुन्छन्, तर उच्च स्तरमा र प्रोफेसनल हिसाबले केही खेलाडीहरू मात्रै पुग्छन्।
प्याब्सनले किताबी ज्ञानका साथै विद्यार्थीमा भएको आन्तरिक क्षमता प्रस्फुटन गर्न ठूलो सहयोग पुग्ने धारणा राख्दै प्याब्सन झापाका अध्यक्ष छत्र कार्कीले विद्यार्थीको चौतर्फी विकासमा यस्ता प्रतियोगिताहरू अपरिहार्य रहेको बताउनुभयो।
आफ्ना भएका कौशल सिपहरू प्रस्फुटन गराउनुको लागि मुख्यतः चारवटा प्रोग्रामहरू आफ्नो क्यालेन्डरमा समावेश गर्दछ। हामीले इसिए सम्पन्न गरिसकेका छौँ र अहिले हामी खेलकुदको अन्तिम चरणमा आज प्राइज डिस्ट्रिब्युसनमा हामी यहाँ सरिक भइरहेका छौँ र यसरी हामीहरूले विद्यार्थीहरूको चौतर्फी विकास होस्, आफूमा भएका क्षमताहरू नानीहरूले बाहिर निकाल्न सकुन् भनेर प्याब्सन झापाले प्लेटफर्म सिर्जना गरेको हो।
कार्यक्रममा इन्सपायर एकाडेमी दमक र सेभेन सिज शिवशताक्षीका एनसीसीका विद्यार्थीले अतिथिहरूलाई सलामी सहित आफ्नो प्रस्तुति प्रदर्शन गरेका थिए।